यो जुन प्रकारको म्याच भएको छ नि आज भाइ, विराटनगर किङ्स भाइ उस्तै ब्याटिङ पर्फर्मेन्स भाइ, मामाको ब्याटिङ पर्फर्मेन्स केटा हो यार। एक्लैले झन्डै मार्केट खाइदिएका थिए भाइ कुशल भुर्तेलले, एक्लैले मार्केट खाइदिएका थिए कुशल भुर्तेलले केटा हो। Remember the name Kushal Bhurtel केटा। If you guys have a doubt, just remember the game Kushal Bhurtel. भाइ विराटनगर किङ्सले भाइ 53 रनले जितेको छ। Kings, hashtag Biratnagar Kings in the chat bro. Crazy match bro केटा हो, क्रेजी म्याच। सिङ्गल ह्यान्डलली जितियो bro, single handedly easily dominated unbeatable team हो Biratnagar Kings bro. Biratnagar Kings is unbeatable team. आज तपाईँको त भन्नुहुन्छ भने कुशल भुर्तेलले आफ्नो 200% गर्दा पनि Kushal Bhurtel was hopeless there in the ground. Kushal Bhurtel was hopeless in the ground. Sandeep Lamichhane took two important wicket. Jimmy Neesham duck out भएछ आज, तीर्थराज दास डग आउट भएछ। सन्दीप लामिछानेको क्रेजिनेस नेक्स्ट लेभल छ ब्रो। सन्दीप लामिछानेको क्रेजिनेस नेक्स्ट लेभल छ bro, next level, next level bro, next level. यो जेसन रोय भइदिएको भयो नि केटा हो, जेसन रोय भइदिएको भयो नि केटा हो, यहाँनिर भाइ अझै धेरै तहल्का पिटिन्थ्यो ब्रो। जेसन रोय भइदिएको भए यहाँनिर अझै धेरै तहल्का पिटिन्थ्यो, अझै धेरै नै इन्ट्रेस्टिङ गेम हुन सक्थ्यो। तर Jason Roy was not there in the squad. Jason रोयलाई चाहिँ हामीले मिस गर्दैछौँ है केटा। जेसन रोय भइदिएको भए अझै धेरै नै मजा आउँथ्यो केटा हो। तपाईँहरूले कतिको गेम इन्जोय गर्नुभयो गर्नुभएन थाहा छैन, तर भाइ जबसम्म त्यो अगाडिको भाइ त्यो जुन भाइ 50 मतलब जुन त्यो तपाईँको नाम चाहिँ जुन 30 ओभरको गेम थियो नि, जुन त्यो 30 ओभरको गेम थियो, विराटनगर किङ्सको 20 ओभर र भाइ पोखरा एभेन्जर्सको 10 ओभरको गेम लागि नै रहेको थिएन कि यहाँ कुनै एउटा टिमले मात्र खतरनाक पर्फर्मेन्स। भाइ यहाँ त भाइ लागिरहेको थियो दुइटै टिम उस्तै हो, दुइटै टिम बबर शेर छ। तर यहाँनिर हेर्नुहुन्छ भने केटा यतापट्टि लोकेश बामलाई सपोर्ट गर्नको लागि त्यहाँनिर मार्टिन गप्तिल थिए, त्यहाँनिर नारायण जोशी थिए, त्यहाँनिर तपाईँको यतापट्टि हेर्नुहुन्छ भने त्यहाँनिर तपाईँको यतापट्टि हेर्नुहुन्छ भने सपोर्ट गर्नको लागि त्यहाँनिर तपाईँको यतापट्टि हेर्नुहुन्छ भने तपाईँको यता बसिर अहमद थिए, नारायण जोशी थिए, मार्टिन गप्तिल थिए, शुभम रामजाने थिए। तर यतापट्टि हेर्नुहुन्छ भने कुशल भुर्तेललाई सपोर्ट गर्नको लागि मात्र एकजना थिए केटा, that is Adam Rossington. Adam out हुने बित्तिकै भाइ कुशल भुर्तेलको लेभलको ब्याटिङ गर्न सक्ने प्लेयरै आएन त्यहाँ कुशल भुर्तेल हुन्जेलसम्म। कुशल भुर्तेल कम्प्लिटली होपलेस भयो केटा, कुशल भुर्तेल कम्प्लिटली होपलेस भयो। यो टिम विराटनगर किङ्सले केटा हो, यो विराटनगर किङ्सले विथआउट फाफ डुप्लेसी 221 रन हान्छ भने जस्ट इमेजिन भाइ यो टिममा फाफ डुप्लेसी आइसी कुन विधिको खतरनाक पर्फर्मेन्स गर्ला भाइ, कुन विधिको नेक्स्ट लेभल खतरनाक पर्फर्मेन्स गर्ला केटा हो भाइ। Just I can't imagine this thing bro. जब आउँछ नि यहाँनिर यो टिममा जब फाफ डुप्लेसी आउँछ नि, I can't imagine यो टिम कस्तो हुन्छ ब्रो। जिमी निसम आज चलेन केटा, जिमी निसम आज न बलिङमा चले न ब्याटिङमा। जिमी निसमले आज 2 ओभरमा 22 रन खाए, 2 ओभरमा 22 रन खायो भने ब्याटिङमा golden duck out. I don't know भाइ, जुन जिमी निसम योभन्दा अगाडिको भाइ म्याच विनर हुने गर्थे भाइ जनकपुर बोल्ट्सको लागि, त्यही जिमी निसमको आजको पर्फर्मेन्स हेर्नुहुन्छ भने not so good, not so good. Seriously भन्नुपर्दाखेरि चाहिँ यतापट्टि जिमी निसमले कुशल भुर्तेललाई सपोर्ट गर्नुपर्ने थियो क्या आजको दिनमा। When there was no Jason Roy भाइ सपोर्ट गर्नुपर्ने थियो, सपोर्ट गर्नुपर्ने थियो कुशल भुर्तेललाई कसैले आज। भाइ मामाको लागि स्याड छु, तर के भन्नुहुन्छ पूर्वेली सिकारीको शिकार कम्प्लिट भएको छ। स्पेसल्ली भाइ त्यो म याद गर्न चाहन्छु प्रतीश जीसीको त्यो विकेट, प्रतीश जीसीको त्यो क्रेजी विकेट ब्रो, होइन क्रेजी थियो ब्रो, प्रतीश जीसीको त्यो क्रेजी विकेट थियो जुन अर्ली विकेट थियो दिनेश खरेलको, होइन मर्सेन्दी ल्याङदीको जुन क्याच थियो, that was too good bro, that was too good. Fire थियो, फायर। आज पोखरामा अर्जुन हुनुपर्ने हो रे, अर्जुन मतलब विपिन पोखराले आज विपिन खत्रीलाई खेलाएन यार, पोखराले आज विपिन खत्रीलाई खेलाएन यार। I guys I'm quite confuse why there was no Bipin Khatri in squad. Bipin Khatri हुनुपर्ने हो क्या, विपिन खत्री जस्तो मान्छे आज स्क्वाडमा हुनुपर्ने थियो। Bipin Khatri was a good player, Bipin Khatri was a crazily good player, खेलेको थिएन आज केटा। सन्दीप लामिछाने केटा उतापट्टि सन्दीप लामिछानेले आज हेर्नुहुन्छ भने भाइ सन्दीप लामिछानेले कम्प्लिटली गेम नै आफ्नो हातमा राखेको थियो, आफ्नो पकडमा राखेको थियो। 4 ओभरमा 2 विकेट, त्यो पनि दुईटा इम्पोर्टेन्ट ब्याट्सम्यानको विकेट, एउटा बलरको विकेट। भाइ क्रेजीली 4.50को economy, Sandeep Lamichhane was too good. भाइ शुभम रामजाने केटा यतापट्टि ब्याटिङमा पनि कडक, बलिङमा पनि कडक। शुभम रामजानेको ओभरअल हेर्नुहुन्छ भने शुभम रामजाने वाज ब्याटिङमा पनि कडक। शुभम रामजानेको यतापट्टि 38 run from batting and 2 wicket from bowling. Shubham Ramjane was crazy player केटा।
Shubham Ranjane was crazy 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 player केटा। अर्जुन कुमार चाहिन्छ केटा, मैले त भन्छु केटा अर्जुन कुमार चाहिन्छ यो टिममा, र विपिन खत्री पनि चाहिन्छ। र यतापट्टि हुन्छ नि अभिषेक तिवारीलाई बलिङ दिनै पर्छ। I think you cannot trust Akash Chand bro. Akash चन्दलाई तिमीले ट्रस्ट गरेर you guys can't win. अनि आकाश चन्द आज 12को इकोनोमीमा खेल्दै, Akash Chand how can you trust Akash Chand bro? I don't know Akash चन्दलाई कसरी ट्रस्ट गरेको। सिजन 1मा पनि एउटा म्याच खेलेर बेन्चमा भएको प्लेयर हो Akash Chand. I think season 2मा पनि त्यही हुन्छ जस्तो लागिरहेको छ मलाई। गब्बर किन आयो? गब्बरै आएन, रेमन्ड रेफर छैन, अब जिमी निसम छैन, जिमी निसमको पर्फर्मेन्स छैन, यतापट्टि जेसन रोय छैन, तिनजना त फोर भाइ डोमेस्टिकले मात्र कति खान्छ केटा हो यार। थाहा पायो भने त केटा विराटनगर किङ्सलाई भाइ म भन्छु केटा विराटनगर किङ्सको अगाडिको अपोनेन्टले भन्नुपर्छ ब्रो फाफ डुप्लेसी आज अलिकति कम स्ट्राइक खेल्देऊ ल, आज अलिकति होल्ड गरेर खेल्देऊ ल, त्यो भन्नुपर्छ केटा। 101% ब्रो, 101% त्यही भन्नुपर्छ केटा। फाफ डुप्लेसी आइसकेपछि त केटा अपोनेन्टले रुयो भन्नुपर्छ भाइ, पुग्यो ब्रो मलाई पुग्यो। त्यो गेम चाहिँ हाइप थियो केटा हेर। मामाको भाइ पर्फर्मेन्स नेक्स्ट लेभल थियो। Hashtag Mama in the chat bro, hashtag Sandeep in the chat. सन्दीपको performance next level crazy थियो। किरण थङ्गुनाको पर्फर्मेन्स भाइ नराम्रो थियो। तितार दास आज डकआउट भयो, जिमी निसम आज डकआउट भयो, दिनेश खरेल पनि आज चलेनन्। गाइस गाह्रो छ यार। को कोले भन्दै थियो नि मलाई जिमी निसमलाई किन प्लेइङ नराखेको भने यही भएर नराखेको। जोर्जी मुन्सी झन् खतरनाक छ ब्रो, जोर्जी मुन्सी चलेकै छैन आज। सूर्यलाई यार, सूर्य तामाङको पर्फर्मेन्स केटा आज भाइ 2 ओभरमा 12 रन भाइ 1 विकेट, सूर्य तामाङ ब्रो यार, क्रेजी ब्रो क्रेजी। अनि लोकेश बामको किपिङ पनि क्रेजी यार। लोकेश बामले आज राम्रो किपिङ गरेको छ यार। लोकेश बामको किपिङ पनि बवाल छ। लोकेश बामको यतापट्टि हेर्नुहुन्छ भने बवाल छ केटा। भाइ पोखराले सुरुमै क्याच ड्रप गर्यो, पोखराले मिसफिल्डिङ गर्यो, पोखराले आज विपिन खत्री जस्तो उनीहरूको प्रिमियम बलरलाई खेलाएन, गाह्रो छ नि ब्रो। विराटनगर किङ्सले भाइ यतापट्टि हुनुहुन्छ भने शुभम रामजाने जो प्लेयर लिएर आएको छ नि भाइ क्रेजी क्रेजी होइन। हिजो भर्खरै म्याट टेलर लिएर आएको थियो होइन पोखरा एभेन्जर्सले, म्याट टेलरको आज पर्फर्मेन्स खत्तम, राम्रो भएन।